संसारमा अनेक थरीका प्रजातिहरू पाइन्छन्। त्यसमा पनि कुनै हानिकारक हुन्छन् भने कुनै हानिकारक हुँदैनन्। आज हामी यस्तै सानो प्रजाति मौरीका बारेमा कुरा गर्न गइरहेका छौँ। के यहाँहरूलाई कहिले मौरीले डसेको छ? मौरीले डसिसकेपछि मौरी मरेको देखेर के यहाँहरू अचम्मित हुनुभएको छ? यदि अचम्मित हुनुभएको छ र यहाँहरूलाई जिज्ञासा लागिरहेको छ कि मौरी कसरी मर्छ भन्ने बारेमा भने आज हामी त्यसै सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। डसिसकेपछि मौरी किन मर्छ? मौरीले डसिसकेपछि त्यसको खिल हाम्रो शरीरमा गाडिन्छ र हामीलाई अति पीडा हुन्छ। अर्कोतिर हामीलाई डस्ने मौरी पनि बाँच्दैन, अर्थात् डसेपछि मौरी पनि मर्छ। त्यसरी कसैलाई डसेपछि मौरी किन मरेको होला? के त्यसको ज्यान नै त्यसको खिलमा हुन्छ? हाम्रो मनमा यस्ता जिज्ञासाहरू उठ्नु स्वाभाविकै हो। आउनुहोस् यहाँ मौरी र यसको डसाई तथा डसिसकेपछि मौरी किन मर्छ भन्ने बारेमा सामान्य चर्चा गरौँ। यस संसारमा सयौं किसिमका मौरीहरू पाइन्छन्, तर सबै मौरीले टोक्दैनन्। हामीले देखिरहेको भोगिरहेको टेक्ने मौरी भनेको मह बनाउने मौरी हो। मौरीको पेटको पुच्छरमा खिल र त्यसलाई ढाकेका अन्य अङ्गहरू हुन्छन्। मौरीको त्यो खिल अत्यन्तै जटिल चिज हो, किनभने मौरीले त्यही खिलले शत्रुलाई आक्रमण गर्छ। अर्कोतिर त्यो खिलले मौरीलाई अन्डा पार्न पनि मद्दत गर्छ। उपयोगिता हेर्ने हो भने मौरीको उक्त खिलको काम नै अन्डा पार्नु हो। मौरीको खिल काँडा जस्तो हुन्छ। तीनवटा टुक्रा मिलेर बनेको खिलको बीचमा नली जस्तो हुन्छ र यो खिल दुईवटा अति संवेदनशील औँला जस्तो अङ्ग हुन्छ। त्यसै अङ्गको मद्दतले नै मौरीले आफूले डस्न चाहेको ठाउँमा आफ्नो खिल भएको अङ्ग परे नपरेको थाहा पाउँछ। मौरीले डस्दा यसको तीखो खिल बाहिरतिर धकेलिन्छ। त्यसबेला मौरीको विष ग्रन्थीबाट खिल गाडिएकै घाउमा विष पनि पर्छ। फलस्वरूप डसेको दुखाइ र विषको पोलाइ दुवैले डसिएको मान्छेलाई अति पीडा हुन्छ। मौरीको खिलले भन्दा पनि त्यसको विषले बढी पीडा दिन्छ। मौरीले डसेको खिल गाडिएपछि त्यो सजिलै निस्कँदैन। फलत जसै मौरी टोकेर उड्न खोज्छ त्यसको खिल र त्यो जोडिएको अङ्ग मौरीको जिउबाट चुडिन पुग्छ र मौरी तत्कालै मर्छ। मौरीको खिल हातले निकाल्न खोज्नु हुँदैन, किनभने हातले निकाल्न खोज्दा त्यहाँ चुडिएर रहेको मौरीको विष ग्रन्थि निचोरिएर झनै बढी विष घाउमा जान सक्छ। त्यसैले नङ काट्ने औजार वा अन्य यस्तै कुनै औजारहरूको मद्दतले मात्रै त्यसलाई हटाउनुपर्छ। आजको यस भिडियोमा यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोलाई लाइक तथा सेयर गरी हौसला बढाइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।